लाग्यो त नि। कहाँ पो तपाईँको घर? माथि हाँगोमा होइन? यता हो। ए वाइबा माइलाको चाहिँ जहान 11 नम्बरबाट चाहिँ आउनुभएको छ।
माइली आउनुभएको छ।
कस्तो लाग्यो भान्जी?
एकदम ठिक लाग्यो मलाई।
गोरो मान्छेलाई जाने। हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्णमा। आज मैले यति राम्रो भ्यू देखाइरहेको छु सबैको सामुमा। हेर्नुहोला, यो पारी डाँडा है, यो राजा रानीदेखि लिएर यता यो डाँडा सबै देखाइरहेको छु है। हेर्नुहोला सबैजनाले। यो माथि सिमानादेखि लिएर सबै यो डाँडा देखाइरहेको छु। घाम झुल्किसकेको छ, शुभ बिहानी भइरहेको छ है। सबैजनालाई आरामै हुनुहुन्छ होला है। ल यताको मिसिङ देखाइरहेको छु कसैले। सोगुम जाने गाडी यो चाहिँ है, अब जाँदैछन् यहाँ गाडी। अब मान्छे यति धेरै छ, प्याकिङ प्याक भइरहेको छ। यो चाहिँ हाँगुम जाने गाडी, दुईटै गाडी हाँगुम जाने गाडी रहेछ। यो चाहिँ लटाङबाट विशाल चेम्जोङ काउन्टरबाट गाडी चाहिँ जानेछ यसरी। काउन्टरको यो कन्ट्याक्ट नम्बरहरू छ। चिने चिने जस्तो लाग्यो त नि। कहाँ पो तपाईँको घर? माथि हाँगोमा होइन?
आमै।
यता हो। ए वाइबा माइलाको चाहिँ जहान।
माइली
अनि कहाँबाट आउनुभएको तपाईँ अहिले? यहीँ खेरुवाबाटै? ए आज माथि जानुहुने? ल।
अगाडि कतिजना राख्छ?
हाँगुमको गाडीको चाहिँ पुरै लोड हुँदैछ। अब दिदीहरू जानुहुँदैछ होइन? दिदी
यता
आयो भन्नु न।
भरे युट्युबमा।
हाम्रो दिदीहरू माथि हाँगुम जानुहुँदैछ दिदीहरू होइन।
हामी चाहिँ माइती हिँड्दैछौँ।
हाम्रो चाहिँ एउटै गाउँ है माथि रोडतिर परतिर है।
ओए, अनि यो गिलास चाहिँ अनि यो काखमा बोक्नु
दिदी काठमाडौँबाट आउनुभएको दिदी उहाँ चाहिँ माथि हाँगुम जानुहुँदैछ।
केमा बोक्नु?
हिजो नै कन्ट्याक्ट गर्नुभएको थियो अनि टिकट हिजै काटिराखेको थियो, त्यही भएर दिदीहरू चाहिँ अहिले लक्ष्मी मार्गबाट आउनुभएको है।
त्यसले
मेरो दोकानमा आयो अरे हाम्रो भान्जीले चाहिँ के अरे कोषहरू पनि मिलाएर जानुभएको छ है। राज हेमसम पार्लरमा आएर चाहिँ कोषहरू पनि मिलाएर जानुभएको छ।
मान्छे त हेर
के छ, सन्चै हुनुहुन्छ नि?
युट्युब है मामा।
कस्तो लागिरहेछ तपाईँलाई?
मामाको पसलमा गरेर हिँडेको।
कस्तो लागिरहेछ? राम्रो छ। ल धन्यवाद। भान्जीहरू आउनुभएको थियो। हेलो, अब कहिले फर्किनुहुन्छ? अब
अब लाग्छ होला हौ 5-6 दिन।
तिहार पछाडि?
एक हप्ता।
एक हप्ता?
एक हप्ता त अगाडि फर्किनुपर्छ काम चाहिँ।
एक हप्ता पछाडि। ए निस्किनु है फेरि यता आउँदाखेरि त,
गएपछि त एक हप्ता नबस्छ। अनि यतै बाटै यतै होइन र निस्किन्छ नि।
अन्त निस्केर जानु है। दोकानमा भए पनि, माथि घरमा नभए पनि दोकानमा निस्केर जानु न है।
गयो हतार हतार, आयो हतार हतार, टाढोको बाटो त यसै
हतार हतार एकछिन समय पनि मिलाउनु पाएन होइन, बस्नु पनि पाएन, बोल्नु पनि पाएन दिदीहरूसँग।
यहाँ चाङ भेट्न पाइएन।
ठिकै छ, अब कुनै दिन अब यसो अब भेट्नु पाइहाल्यो होइन, देखिहाल्यो।
यहाँ जाँदा जाँदै माथि पाउँछ नि घर त माथि।
अब कुनै दिन अब समय मिलाएर भेटौँला होइन, बसौँला, दिदीभाइ बसेर गफ गरौँला होइन।
कहाँ? ए
अब यही हो, यहीँनिर अब के अरे युट्युबमै आउँछ है यो चाहिँ।
ओके।
ल
ल
राज हेमसम पार्लर है मेरो चाहिँ त्यो युट्युब च्यानल चाहिँ,
राज हेमसम
पार्लर युट्युब च्यानल चाहिँ त्यो छ है मेरो
ज्ञानी
होइन होला।
चाहिँ।
यहाँ आऊ त।
हजुर। ए अरू भाइ पनि आएको रहेछ त,
हो नि, त्यता छिर्नु पर्थ्यो, अब कटिङ भएन, पाहाडतिर हिँडेको नि।
कहाँ हिँड्नु भनेको? कटिङ भएन पाहाडतिर? केमा, गाडीमा जाने कि बाइकमा?
गाडी यही हो त।
ए गाडीमा?
ए यही गाडीमा पो जाने।
अनि कस्तो छ अनि दाइको खबर?
ठिकै छ अहिले।
राज ह्यान्डसम पार्लर दामी छ?
ठिक छ, खुसी छ है।
ए
उहाँ दिदीहरू पनि आउनुभएको रहेछ।
राम्रो गर्नु भएको छ भाइले, जे होस्
हस्
अँ दामी गर्नुहुन्छ।
खुसी लाग्यो,
हस्,
म नि पहिला काटेको त धेरै राम्रो सेवा सुविधाहरू दिनुहुन्छ क्या दाइले नि। अब वृद्धहरूलाई राम्रो सुविधा दिनुहुन्छ, घरमै गएर पनि दिनुहुँदो रहेछ होइन?
ल धन्यवाद।
होइन दाइ?
हो, ल ठिक छ।
अस्ति म नि एकचोटि आएको थिएँ त, हाम्रो एसएलसी भ्लगले लिएर आएको थियो त मलाई।
थाहा छ मलाई।
जे होस् खुसी लाग्यो।
यस्तो दामी कलर निस्केको छ यो चाहिँ, यस्तो दामी कलर छ है। कस्तो लाग्यो भन्नु?
एकदम राम्रो
बोल्नु न, राम्रो छ।
राम्रो सुहाएको छ कि छैन?
आज चाहिँ हाम्रो बहिनीहरू बेलबारी 11 नम्बरबाट चाहिँ आउनुभएको छ।
आउनुभएको छ कलर गर्नुलाई।
पोहोर पनि आउनुभएको थियो उहाँ बहिनीहरू, रेगुलर कस्टमर उहाँहरू चाहिँ अब पोहोर पनि आउनुभएको थियो।
हामी
पोहोर चाहिँ जोस भान्जीहरू पनि आउनुभएको थियो। यसपालि चाहिँ
फेरि आगम पनि आउनेवाला छौँ।
बहिनी मात्रै आउनुभयो। अनि यता हाम्रो भान्जी कान्छी भान्जी यहाँ आउनुभएको छ। यहाँ कान्छी भान्जीको चाहिँ पुरै यहाँनिर कलर लगाइरहेको छन्।
मैले त खुट्टै ननिकाले न बेला लाउनु पर्छ।
यस्तो दामी छ है कलर। हाम्रो भान्जीको पनि यत्तिको म्याच हुने कलर आएको छ, टक्कसँगले कलर चाहिँ दामी छ है। ल अब यता फर्किनु त भान्जी, कस्तो लाग्यो भान्जी?
एकदम ठिक लाग्यो मलाई।
आमा गोरो मान्छेलाई त अनि पुरै के अरे चाइनिज र कोरियन त नछुटिने रहेछ क्या, यस्तो दामी देखिरहेछ।
गोरो मान्छेलाई पुरै गोरो देखियो।
आमा ल ल चाइनिजै भन्छ पक्कै पनि।
आउनु होला है अरू पनि। चाइनिजै भन्छ होला सायद मलाई, नेपाली नभन्ला।
ल धन्यवाद हाम्रो भान्जीहरूलाई, आउनुभयो त्यति टाढोबाट, त्यति दुःख गरेर आउनुभयो, खुसी लागेको छ। र फेरि फेरि पनि अरू पनि कोही साथीहरू छ भने, आफ्नो साथी दाजुभाइ दिदीबहिनीहरू कोही छ भने पनि यहीँनिर पठाइदिनु होला, राज ह्यान्डसम पार्लरमा पठाइदिनु होला।
दिनमा हस्
यो चाहिँ लेटाङमा है, ठ्याक्कै लेटाङ मिलन चोकमा है।
धन्यवाद।
अनि यता हाम्रो बहिनी पनि पोहोर पनि आउनुभएको थियो, भान्जी चाहिँ यसपालि मात्रै आउनुभयो क्या।
म चाहिँ यसपालि मात्रै है गाइजहरू, फेरि आएकोमा आउनेछु।
अनि हाम्रो बहिनीको चाहिँ के अरे छोरीहरू पनि आउनुभएको थियो पोहोर त, तर यसपालि चाहिँ छोरीहरू आउनु भएन। त्यही भएर चाहिँ आज चाहिँ टक्कसँगले चाहिँ यसरी कलर लगाइदिएको छु, एकदमै राम्रो छ है। राज ह्यान्डसम पार्लरमा एकदम बेसार के अरे सब्जी पकाउने बेलामा टक्क पहिला चाहिँ माथि टाउको हेर्ने है, भाँडामा चाहिँ नहेर्ने कि भाँडामा सिधे पनि पहिला चाहिँ बेसार कहाँ लाउनु पर्ने रहेछ, खोइ बेसारै छैन त सब्जीमा, सब्जी चलाउने बेला त बेसार छैन त भने यसो हेर्दाखेरि ठ्याक्कै यहाँनिर हेर्ने हो क्या, टाउकोमा चाहिँ हेर्ने है।
बेसार जस्तै राम्रो बेसारले चाहिँदैन, सब्जी पकाउँदा बेसार चाहिँदैन। यहाँ हेर्ने अनि सब्जी पकाउने, यता हेर्ने अनि टाउकोमा
ल
ट्याक्क टाउकोमा हेर्ने, पकाउने, खाने।
यो चाहिँ राज ह्यान्डसम युट्युब च्यानलमा आउँछ है फेरि टक्कसँग चाहिँ। अझ हाम्रो भाइहरूको एकदमै सर्भिस राम्रो भइरहेछ नि होइन। यो हिजो बेलुका लगाएको कलर चाहिँ यस्तो छ होइन, पुरै यस्तो दामी निस्किएको छ। अनि आज फेरि दुईजना भाइहरू चाहिँ आउनुभएको छ क्या, हाम्रै भाइहरूले ल्याउनु भएको है। के कस्तो लाग्यो होला हजुरहरूलाई, यसो केही भनिदिनु होला।
दामी लाग्यो। यसो हाम्रो दाइकोमा आइदिनु होला, यस्तो राम्रो दाइले गरिदिनु भएको छ हाम्रो होइन।
कलर चाहिँ एकदमै राम्रो।
तपाईँहरू पनि आएर ठक्क गरिदिनु होला।
हाम्रो भाइ पनि आउनु यता,
अस्ति म तिमी पनि भन्थ्यौ के।
यस्तो दामी छ कलर। ल हाम्रो भाइलाई कस्तो लाग्यो कलर?
भाइ यता हेरेर भन न, भाइ लजाइरहेको ल भन,
दामी छ। नलजाउँ न, किन लजाउने होइन,
एकदम दामी छ भाइ,
कस्तो छ कलर तर सर्भिसहरू?
एकदम दामी छ। दामी लाग्यो। सर्भिस कस्तो लाग्यो?
बबाल छ भाइ
दसैँ अफरमा परियो होइन?
बबाल छ।
एकदम।
दसैँ अफरमा परेको छ होइन, दसैँ र तिहारको अफरमा परेको छ नि, यस्तो दामी कलर आएको छ है। ल सबैजना सम्झिनु होला, यहाँ राज ह्यान्डसम पार्लरमा आएर चाहिँ
हाँसेको।
राज ह्यान्डसम पार्लरमा आएर।
टक्कसँगले चाहिँ आएर चाहिँ कलरहरू हाल्न सक्नुहुन्छ। अनि फेसियल क्लिन्जिङहरू पनि छ है, फेरि दसैँ र तिहारको लागि अफरमा छ है, एकदमै खतरा तरिकाले चलेको छ। हस्।
दामी छ नि हौ।